सुदन किराँती भनेको देशलाई चाहिने एउटा नव उदित नव उदयमान नेतृत्व हो। मैले उहाँलाई सम्मान गर्छु। विगतमा उहाँले राम्रो काम गर्नुभएको छ। धार्मिक स्थलको सरसफाइ मात्र नभएर विभिन्न ठाउँमा विभिन्न धर्मलाई सम्मान गर्दै गएको अवस्था मैले चाहिँ एउटा अभिभावकको नाताले सबैलाई चाहिँ त्यो सम्मान गर्दै मैले भनेका अभिव्यक्तिहरू फिर्ता लिन्छु भन्ने खालको सन्देश दिएर उहाँले आफ्नो हाइट बढाएर क्षमायाचना गर्नु नै अहिलेको चाहिँ समयको उपयुक्त चाहिँ माग पनि हो।
यदि हिन्दू धर्मको खिलाफमा हुन्थ्यो भने संस्कृत विश्वविद्यालय खोल्ने अवधारणा किन ल्याउनुहुन्थ्यो? पशुपतिमा 3 महिनासम्म सरसफाइ किन गर्नुहुन्थ्यो?
धारणा र सोचको विषय हो, आस्थाको विषय हो। त्यो आस्थाप्रति कसैको धर्मप्रति हामीले कुठाराघात गर्ने, कसैलाई प्रहार गर्ने, कसैलाई होच्याउने, कसैलाई थिच्ने, कसैलाई निमट्ने, कसैलाई चाहिँ सम्मान गर्ने, कसैलाई अपमान गर्ने। उहाँको चाहिँ जिब्रो चाहिँ के हो, चिप्ली हेर्नुहोस् है, टङ्ग स्लिप भन्छ क्या हेर्नुहोस्।
हजुर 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 हजुर
उहाँको भनाइ के थियो भन्दा सबै धर्मलाई सम्मान गर्नुपर्छ।
हो।
अहिले पनि अब क्रिस्चियन धर्म मान्नेलाई पनि भनौँ धार्मिक स्वतन्त्रता छ, धर्म निरपेक्षता छ, संविधानले दिएको छ अधिकार पनि हो।
यति बेला माननीय पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँती विवादमा तानिएका छन्। उनले एक कार्यक्रममा बोलेको अभिव्यक्तिलाई लिएर यतिखेर सामाजिक सञ्जालमा विवाद उठेको छ र के साँच्चीकै उनको त्यो अभिव्यक्ति साँच्चीकै विवादित थियो त? किन विवादमा आयो यो कुरो? यस प्रसङ्ग चाहिँ आज म राख्नेछु। आजको मेरो अतिथि हुनुहुन्छ केपी शर्मा पन्थी, उहाँ पूर्व डिएसपी पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
माननीय मन्त्रीको अभिव्यक्तिले यति बेला सामाजिक सञ्जालमा चर्चा पाएको छ। केही धार्मिक सङ्घ सङ्गठनहरूले विरोध पनि गरेका छन्। धार्मिक सङ्घ सङ्गठन मात्र होइन, रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विरोध गरेका छन्। खास के हो यो, उनको अभिव्यक्ति विवादित नै थियो त?
वास्तवमा के त भन्दाखेरि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छ कि आफू जन्मेको थलो र आफ्नो जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ, अत्यन्त प्रिय हुन्छ, आदरणीय हुन्छ, सम्मानित हुन्छ, होइन, मर्यादित हुन्छ।
हजुर,
त्यसैले चाहिँ के त भन्दा धर्मम धारयति इति धर्म भन्छ कि हेर्नुहोस्। आफ्नो धारणा, सोच, विचार, परोपकार, पुण्य उपकार गर्ने विशेष सारला मानवीय सेवा नै एउटा धर्म हो। अब तपाईँ धर्मम रक्षति रक्षित भन्छ हेर्नुहोस्। धर्मको हामीले रक्षा गर्न सक्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ भन्दा विधिवत नियम छ।
होइन, माननीय मन्त्रीको अभिव्यक्तिमा कहाँ चाहिँ धर्मलाई चाहिँ विनाश गर्नु भन्ने थियो त?
तथापि अब एउटा होइन, वास्तवमा के छ भन्दा मन्त्रीज्यूले भन्न खोजेको यो होइन, तर उहाँको चाहिँ जिब्रो चाहिँ के हो, चिप्ली हेर्नुहोस् है, टङ्ग स्लिप भन्छ क्या हेर्नुहोस्।
हजुर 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 हजुर
उहाँको भनाइ के थियो भन्दा सबै धर्मलाई सम्मान गर्नुपर्छ।
हो,
अहिले पनि अब क्रिस्चियन धर्म मान्नेलाई पनि भनौँ धार्मिक स्वतन्त्रता छ, धर्म निरपेक्षता छ, संविधानले दिएको छ अधिकार पनि हो। सनातन धर्म, अब मुस्लिम धर्म, सिख धर्म, बौद्ध धर्म, भनौँ क्रिस्चियन धर्म, संसारमा रहेका सबै धर्मलाई सम्मान गर्ने हामीले संविधानले दिएको अधिकार हो, यसलाई सम्मान गर्नुपर्छ। आज मैले के भन्दा क्रिस्चियनहरूको समुदायमा यो मासमा आएर मैले चाहिँ एउटा बोल्ने मौका पाएँ। म चाहिँ उहाँप्रति चाहिँ कृतज्ञ छु। सबै धर्म समान छन्, समभाव, समधर्म, समविचार, समसम्मानको रूपमा अगाडि बढ्नुपर्छ भन्नुपर्नेमा उहाँले के भनिदिनु भयो भन्दा आज विश्वकै तुलनामा क्रिस्चियनको जनसङ्ख्या 30% चाहिँ के छ भन्दा क्रिस्चियन धर्मावलम्बीहरू छन्, होइन। आज चाहिँ मलाई यहाँ गर्व लागेको छ, क्रिस्चियन धर्महरूलाई नमान्ने, संविधानलाई नमान्ने व्यक्तिहरूलाई के गर्नुपर्छ भन्दाखेरि अब तपाईँको चाहिँ हतकडी लाएर जेलमा कोच्नुपर्छ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो। अहिले उहाँले चाहिँ भन्दा परिभाषा दिन बोल्न उहाँले चाहिँ के भन्दा जुन बोल्नुपर्ने थियो उहाँले बोल्नु भएन। किन भन्दा एक धर्मलाई सम्मान गर्ने, अर्को धर्मलाई के भन्दा अपमान गर्ने, यो एउटा देशको संस्कृति तथा पर्यटन मन्त्री भनेको देशको साझा धर्म, संस्कार, इतिहासको एउटा के अभिभावकको रूपमा स्थापित भएको नेतृत्व हो सुदन किराँती।
ठिक छ
हेर्नुहोस्,
ठिक छ ठिक छ सर, तपाईँले त्यो बुझ्नुभयो, बुझाइ आफ्नै। जस्तै त्यहाँनिर यसरी पनि त बुझ्न सकिन्छ, अहिले चलन चल्तीमा आएको नेपाली खस भाषा होइन जो छ र मन्त्री किराँतीको आफ्नो मदर ल्याङ्ग्वेज मातृभाषा फरक छ र उनको मातृभाषामा के भनिन्छ भन्दाखेरि सम्मानलाई मान्नु पनि भनिन्छ होइन। जस्तै ठुलाबडालाई मान्नु अथवा ठुलाबडालाई सम्मान गर्नुको ठाउँमा ठुलाबडालाई मान्नुपर्छ भन्ने जस्ता शब्द पनि प्रयोगमा आउँछ। र यो हिसाबले पनि क्रिस्चियन धर्म पनि नेपालमा केही लाखको सङ्ख्यामा हुनुहुन्छ, 4-5 लाखको सङ्ख्यामा हुनुहुन्छ र बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई हेप्नु हुँदैन, पेल्नु हुँदैन, विभेद गर्नु हुँदैन। यो कारणले क्रिस्चियन धर्मावलम्बीहरू जति पनि हुनुहुन्छ 4-5 लाख, 3 करोड नेपालीमा 4-5 लाख नेपालीहरू क्रिस्चियन हुँदा पनि विभेद गर्नु हुँदैन र क्रिस्चियनको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। 2078 सालको जनगणनालाई हेर्ने हो भने 10वटा धर्म नेपालमा अस्तित्वमा रहेको छ र ती 10वटा धर्मलाई राज्यले समान रूपमा हेर्नुपर्छ, कसैलाई पाखा कसैलाई पाखा गर्नु हुँदैन भन्ने आशय पो थियो त उहाँको, होइन र?
होइन, के हुन्छ भन्दा यो हाड नभएको जिब्रो जता लगे पनि जान्छ। जिब्रो यस्तो हतियार हो, यस्तो खतरनाक हतियार हो जसले कति बेला कसको छेदन गर्छ थाहा हुँदैन हेर्नु, बुझ्नु न।
तर सर नि जिब्रो हाड बिनाको जिब्रो भन्दा पनि बुझ्नेले कसरी बुझ्छ भन्नेतिरमा भर पर्यो त।
तर रहेको कुरो के भने होइन, बुझाइमा यस्तो भयो, मैले उहाँले भने उहाँ एउटा किन विगतमा त्यस्तो राम्रो काम गरेर नाम कमाएको, हाइवाई भएको देशको एउटा चाहिँ नेतृत्वदायी भूमिका होइन, एउटा शालीन व्यक्तित्व, उच्च नेतृत्वको रूपमा सम्मान नेपाली समाजले गरेको पनि हो।
हजुर,
जहाँसम्म चाहिँ चर्चको कुरा गर्नुभयो, आजभन्दा 2014-15 सालमा दुईवटा मात्र चर्च थिए भने आज नेपालमा तपाईँको 25-26 हजार चर्चहरू बने। आज तपाईँको के भन्दा पञ्चायतकालमा भनौँ होइन, राजा महेन्द्रकै पालामा भनौँ, आज तपाईँको मुस्लिम जामा के भन्नु मस्जिद होइन, जामा मस्जिद तपाईँको दरबारको अगाडि बनेको छ। धर्मको त त्यहाँदेखि के भन्दा यो सनातन धर्म अन्तर्गत रहेका सबै धर्मको उच्च सम्मान त विगत र वर्तमान समेतमा गरिएको अवस्था छ हेर्नुहोस्। तथापि के भइदियो, उहाँले के भन्नुभयो त भन्दाखेरि यो धर्मलाई नमान्ने, यो संविधानको चाहिँ बरखिलाफ गरेको ठहर छ, यो धर्म नमान्नेलाई के गर्नुपर्छ, जेल कोत्नुपर्छ, हतकडी लगाउनुपर्छ भनेर एउटा जनताले आशा गरेको व्यक्तित्व नेतृत्वले यस्तो अभिव्यक्ति दिनुले त यो समाजमा विशेष गरी विभिन्न खालका धर्मावलम्बीमा कुठाराघात भएको अवस्था त विद्यमान हो नि।
होइन, ठिक छ सर। जस्तै कुनै पनि धर्म बिचमा साम्प्रदायिक भड्किने खालको, एकले अर्कालाई दोषारोपण गर्ने खालको अभिव्यक्ति दिनु हुँदैन। एकले अर्काको अस्तित्व स्वीकार्नुपर्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ, यो ठिक छ होइन, यो हामी पनि मान्छौँ। तर मन्त्रीजीको उक्त अभिव्यक्तिमा त्यस्तो थियो त भन्ने मात्रै हो, बुझ्नेले गलत बुझ्यो कि भन्ने। अघि मैले निवेदन गरेँ यहाँलाई, जस्तै उनको मदर ल्याङ्ग्वेजमा, मदर टङमा चाहिँ अथवा इस्लाम धर्मलाई पनि मान्नुपर्छ भनेको छ र इस्लाम धर्मलाई मान्नुपर्छ भन्नुको तात्पर्य चाहिँ इस्लाम धर्मको अस्तित्वलाई पनि स्वीकार्नुपर्छ भन्ने पो हो त।
होइन, अस्तित्व यस्तो छ र धर्म यहाँ के छ भन्दाखेरि धर्म एउटा गरिबीको नाममा क्रिस्चियनहरूले विशेषतः चाहिँ के भन्दाखेरि क्रिस्चियन धर्म नराम्रो होइन, त्यो सबै धर्मको सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, सहिष्णुता हुनुपर्छ, सद्भाव हुनुपर्छ, भाइचारा हुनुपर्छ, एक आपसी चाहिँ के भन्दा मेलमिलाप हुनुपर्छ।
हो हो
जुन धर्मले हामीलाई एकीकृत बनाएर राख्ने एउटा वातावरण तयार गर्नुपर्छ, आफ्ना आफ्ना धर्महरू मान्न पाउनुपर्छ, यो निर्विवाद सर्वाङ्गीण अधिकार पनि हो।
हो हो हो,
तथापि चाहिँ के त भन्दाखेरि उहाँले अब यो धर्मलाई हाम्रो प्रधानमन्त्रीले हाँसी हाँसी सम्मान गर्नुभएको छ भन, प्रधानमन्त्रीसम्म उहाँले गाँस्नुभयो। त्यो हुनाले के त भन्दाखेरि होइन, सुन्नुहोस्, होइन, सम्मान गर्नुपर्छ त हामीले पनि गर्छौँ।
होइन, सम्मान त गर्नु पर्यो नि त सर, सम्मानका ठाउँमा अपमान गर्नु त।
हामीले बुद्धलाई मान्छौँ, इसाईलाई मान्छौँ, क्रिस्चियनलाई मान्छौँ, हिन्दूलाई मान्छौँ, सबैले मान्छौँ।
जस्तै तपाईँलाई उदाहरण दिउँ,
तर
अमेरिकामा हिन्दू धर्मको मन्दिरहरू बनेको छ, त्यहाँनिर हिन्दू धर्मले मान्ने चाडबाडमा चाहिँ त्यहाँको सरकारले सहकार्य गरेको छ, सम्मान गरेको छ, अपमान गरेको छैन। अल्पसङ्ख्यकको रूपमा छन् न अमेरिकामा हिन्दू धर्म मान्नेहरू, त्यहाँ पनि क्रिस्चियन सोसाइटीले अथवा अन्य धर्मावलम्बीहरूले हिन्दू धर्मावलम्बीहरू अल्पसङ्ख्यकमा छ भनेर अपमान गरेको छैन, सम्मान गरेको छ। यस्तै नेपालमा क्रिस्चियन धर्मावलम्बीहरू अल्पसङ्ख्यकमा भएको कारणले पनि सरकारले त सम्मानै गर्नु पर्यो, अपमान गर्नु भएन भन्ने पो होला त।
सरकारले भन्दा पनि तपाईँको के भन्दा नेपालको गणतान्त्रिक संविधानले धार्मिक स्वतन्त्रता दिएको अवस्था छ हेर्नुहोस् होइन।
हो हो
धार्मिक स्वतन्त्रता दिए पश्चात कसैले क्रिस्चियन मानुन्, मुस्लिम मानुन्, बौद्ध मानुन्, हिन्दू मानुन्, उहाँहरूको विचारधारणा र सोचको विषय हो, आस्थाको विषय हो। त्यो आस्थाप्रति कसैको धर्मप्रति हामीले कुठाराघात गर्ने, कसैलाई प्रहार गर्ने, कसैलाई होच्याउने, कसैलाई थिच्ने, कसैलाई निमट्ने, कसैलाई चाहिँ सम्मान गर्ने, कसैलाई अपमान गर्ने होइन। तथापि चाहिँ के भन्दा उहाँको चाहिँ एउटा शब्द भनेको अणुबम भन्दा पनि शक्तिशाली हुन्छ हेर्नुहोस् है। उहाँको शब्दमा के भन्दा अर्थ्याउन जान्नु भएन। मेरो विचारमा के भने उहाँले अर्थाउन जान्नु भएन। उहाँ एउटा धर्म, संस्कृति, पर्यटनसम्मको जिम्मेवारी लिएको अभिभावक हो। उहाँले सबै धर्मलाई सम्मान गर्नु पर्थ्यो। बौद्ध धर्ममा भनेको छ सङ्गम शरणम सङ्गाम सुन्नु होइन,
होइन सर, सम्मान गरेरै त तपाईँको पशुपतिमा महिनौसम्म सरसफाइ पनि चलाउनु भयो, अनि संस्कृत विश्वविद्यालय खोल्ने अवधारणा ल्याउनु भयो उहाँले नै, होइन? यदि हिन्दू धर्मको खिलाफमा हुन्थ्यो भने संस्कृत विश्वविद्यालय खोल्ने अवधारणा किन ल्याउनुहुन्थ्यो? पशुपतिमा 3 महिनासम्म सरसफाइ किन गर्नुहुन्थ्यो?
मैले त यहाँ त भनेको छु त, सुदन किराँती भनेको देशलाई चाहिने एउटा नव उदयमान नेतृत्व हो। मैले उहाँलाई सम्मान गर्छु। विगतमा उहाँले राम्रो काम गर्नुभएको छ। धार्मिक स्थलको सरसफाइ मात्र नभएर विभिन्न ठाउँमा विभिन्न धर्मलाई सम्मान गर्दै गएको अवस्था पनि हो। देश बन्नुपर्छ, देशमा भ्रष्टाचार हुनु हुँदैन भन्ने खालको अभिव्यक्ति दिएर एउटा युवाले देशलाई केही गर्छ कि भनेको आश लाग्दो पात्र पनि हो। तथा होइन, प्राधिकरण भयो, तपाईँको वायु सेवा भनौँ न नेपाल एयरलाइन्सका पनि चाहिँ खरिद बिक्रीका कुराहरू छन्, उहाँले पारदर्शिता ल्याउन खोज्नु भएको छ होइन, त्यो कुरालाई हामीले सम्मान गर्छौँ।
होइन, परिणाम पनि आइसक्यो जस्तै
तथापि के भन्दा उहाँको एउटा भनौँ कार्यक्रममा गएर यो धर्मलाई मानेनौँ भने संविधान विपरीत हुन्छ, यो धर्मलाई नमानेदेखि नमान्नेलाई कानुनी कारवाही हुन्छ भन्ने खालको एउटा त्यो अभिव्यक्तिले उहाँलाई चिप्लाएको। र मेरो भनाइ के त भन्दा एउटा व्यक्ति होइन, नेताले के हुन्छ, गाली पनि खान्छ, ताली पनि खान्छ, पिटाइ पनि खान्छ, कुटाइ पनि खान्छ, ढुङ्गा पनि खान्छ, कालो मासु पनि दल्छ, जुत्ता माला पनि लाउँछ, फुलको माला पनि लाउँछ, गाडी पनि तोडफोड हुन्छ, अनेक हुन्छ। त्यो परिष्कृत नेता हुन्छ के। त्यो उहाँलाई के छ भन्दा अहिले जनताले विभिन्न धर्मावलम्बीको कुरा भन्दा पनि आस्था राख्ने मान्छेहरूलाई हामीप्रति चाहिँ अपमान भयो भनेर जुन एउटा विद्रोहको एउटा ज्वाला धन्केको छ, यसमा के छ भन्दा मैले सबै धर्मलाई सम्मान गर्छु होइन, धर्मनिरपेक्ष राष्ट्र हो, मैले हिन्दू धर्मलाई अपमान गरेको छैन। त्यसैले चाहिँ मेरो बुझाइमा यहाँहरूको चाहिँ गलत अर्थिन पुग्यो, त्यसको लागि के भन्दा मैले चाहिँ एउटा अभिभावकको नाताले सबैलाई चाहिँ त्यो सम्मान गर्दै मैले भनेका अभिव्यक्तिहरू फिर्ता लिन्छु भन्ने खालको सन्देश दिएर उहाँले आफ्नो हाइट बढाएर क्षमायाचना गर्नु नै अहिलेको चाहिँ समयको उपयुक्त चाहिँ माग पनि हेर्नुहोस्।
ए भनेपछि उहाँले एकपटक माफ माग्नु पर्यो।
माफ त माग्नै पर्छ हेर्नु, किनभने म पनि एउटा विश्लेषक हो, एउटा धर्म सम्बन्धी बुझेको मान्छे हो होइन, मैले सबै धर्मलाई सम्मान गर्छु। तर
तर तर तर अरू यहाँ धेरैले त राजीनामै दिनुपर्छ भनिरहेका छन् त,
राजीनामा दिए पनि अब के हुन्छ भन्दा आज पर्यटनको क्षेत्रमा आउने हो भने अब तपाईँको चाहिँ के भन्दा योगेश भट्टराई, तपाईँको चाहिँ अब चाहिँ के अरे गोपाल किराँतीदेखि लिएर तपाईँको चाहिँ तारन्दी दत्त चटोरदेखि लिएर रविन्द्र अधिकारीदेखि लिएर कोही चाहिँ हत्या प्रेम आर्य लिएर कोही हत्या भयो, कोही एक्सिडेन्ट परे, कोही चाहिँ बदनाम कमाए, योगेश्वर के अरे हाम्रो चाहिँ भनौँ न योगेश भट्टराईले पनि अब आफ्नै ठाउँमा गएर चाहिँ पहिचानवादी यताउतिबाट चाहिँ ढुङ्गा प्रहार गर्नु पर्यो।
प्रेम आलेहरू लिएर योगेश भट्टराई।
त्यसले गर्दाखेरि यो पर्यटन संस्कृति मन्त्री भनेको मन्त्रालय भनेको यो के हो के हो सबैलाई अफाप सिद्ध भएको अवस्था छ। अन्तिम अवस्थामा आएर अहिले चाहिँ सुदन किराँतीज्यू पनि चाहिँ के भन्दा यो विवादमा पर्नुभयो आफ्नो किनीहरू
तर विवादमा पऱ्यो भन्दा पनि पारियो होइन र?
र विवादमा पारियो भने त एउटा सक्षम व्यक्तिले म एउटा देशको चाहिँ सांस्कृतिक संस्कृति धर्मको रक्षा गर्ने, सम्वर्धन गर्ने, यो धर्मलाई सबैलाई सापेक्ष रूपमा अगाडि बढाउने, मद्दत गर्ने, मोलाइजा गर्ने, सबैलाई समानुपातिक रूपमा चाहिँ सम्मान गर्ने परिस्थितिको एउटा नेतृत्व भएको हुनाले उहाँको शब्दमा चाहिँ के भयो भन्दा जुन हत्कडी लाउने भनौँ न जेल हाल्ने जस्ता कुराहरू आए नि, त्यो कुराले
होइन, उहाँले चाहिँ संविधान नमान्ने, संवैधानिक देशमा संविधान नमान्नेलाई चाहिँ हतगडी लगाइन्छ अथवा भनिन्छ भन्नुभयो
संविधान कसले मानेको छ भने यहाँको कानुन मानेका छन्। हाम्रो सम्मानित प्रधानमन्त्री सुन्नु, प्रधानमन्त्री कानुन मान्नु भएको छ।
होइन?
आज चाहिँ नेपालमा चाहिँ दुईवटा प्रधानमन्त्री चाहिँ तपाईँ माधव कुमार नेपाल चाहिँ बाबुराम भट्टराईले चाहिँ कानुन लाग्यो, ललिता निवासमा उन्मुक्ति पाउनु भएन। सुनकाण्डका नायकीहरू चाहिँ के भन्दाखेरि तपाईँको उन्मुक्ति पाएका छैनन्। विभिन्न दर्जनौँ काण्डमा चाहिँ संलग्न भएका सर्वोच्चले दिएको अदालतको पनि अदालत सर्वोच्चले दिएको आदेश सरकारले मानेको छैन। कहाँको कानुनको पालना भएको छ, कहाँको संविधानको पालना भएको छ? संविधानको चाहिँ अवहेलना त यही सत्ताधारी यही नेतृत्वले गरिरहेका छन्। यो त स्पष्ट जाहेर छ नि तपाईँको। उनीहरूले संविधान स्वयं सरकारले मानेको छैन भने यो संविधान भन्ने के एउटा कुनै दस्तावेज हो। संविधान भनेको जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, जनताको हितको लागि चाहिँ के भन्दा जनताले बनाएको चाहिँ दस्तावेज हो। तर जनताको हकमा संविधानले के गर्यो? यो संविधानलाई यिनीहरूले के भन्दा दस्तावेज मानेर यही संविधानको आडमा देशमा भ्रष्टाचार गरे, देश दोहन गरे, देशको अस्मिता बेचे, गलत सन्धि सम्झौता गरे।
ठिक छ,
संविधानलाई पनि यिनीहरूले के गरे आफ्नो खल्तीको चाहिँ के भन्दाखेरि एउटा पकेट बुक बनाए। त्यो उनीहरूले
ठिक छ सर। तर उनको राजीनामा माग्नुको पछाडि र अहिले जति पनि यो विवादमा ल्याइनुको पछाडि कारण चाहिँ अहिले पशुपति विकास कोषमा निर्देशकको रूपमा एकजना मगर समुदायको मान्छेलाई नियुक्त गरियो र सामाजिक सञ्जालमा हल्ला पनि चलाइयो। होइन, यो आधिकारिक होइन तर सामाजिक सञ्जालमा यस्तो आयो, जस्तै गैर धार्मिक व्यक्तिलाई पशुपति क्षेत्र विकास कोषमा नियुक्ति गरियो भनेर सामाजिक सञ्जालमा यस्तो टिका टिप्पणी गरेको पनि पाइयो। अब मगर समुदाय भएकै कारणले गैर धार्मिक हुने अथवा त्यहाँ चाहिँ ब्राह्मण परिवारको अथवा क्षेत्रीय बाहुन समुदायको हुँदै चाहिँ धार्मिक हुने यो कारणले पनि, र अर्को कुरो पशुपति क्षेत्र विकास कोषमा राजाकै पालादेखि अथवा धेरै पहिलादेखि सयौँ सल्लाहकारहरू थिए र अहिले आएर चाहिँ अब ती सल्लाहकारहरूलाई 100 भन्दा बढी सल्लाहकारहरूलाई हटाइयो, ती सल्लाहकारहरूले खाइपाई आएका भत्ता तलब सुविधाहरू राम्रै थिए, यो कारणले पनि अहिले यो विरोधका आवाजहरू उठेको भनेर चाहिँ सामाजिक सञ्जालमा उठे आएको चर्चा छ कि यो सही हो या गलत हो?
तपाईँले कस्तो बुझ्नु न, देशको गोरक्षनाथ देशलाई चाहिँ एउटा आशीर्वाद दिएर पृथ्वीनारायण शाहले एकीकरण गरेको चाहिँ परिस्थिति विद्यमान छ, इतिहासले भन्छ। तपाईँको चाहिँ गोरखकालीमा चाहिँ तपाईँको के हुन्छ भन्दा मगर पुजारी हुन्छन्, मनोकामनामा मगर पुजारी हुन्छन्, कुनै देवी देवताको ठाउँमा मगर पुजारी हुन्छन्। त्यो हिसाबले चाहिँ यहाँ जात जातीय कुरा आउँदैन। सक्षमता, दक्षता, योग्यता, विज्ञताको आधारमा उहाँलाई चाहिँ नियुक्ति गरिएको हो भने ठिक छ।
होइन, कुरो त त्यो आयो त।
तर
उहाँले भन्नुभयो एकजना पत्रकार, उहाँ पत्रकार पनि हुनुहुन्छ, नेपाली टेलिभिजनमा अङ्ग्रेजी समाचार वाचिका पनि हुनुहुँदो रहेछ। अहिले अब त्यो वर्तमान अवस्थामा के छ होइन, एउटा पार्टीगत हिसाबमा काम पनि गर्नुभयो होला पहिला, र त्यो हिसाबले पनि अहिले विरोध आयो के?
होइन, विरोधको मात्र विरोध होइन, उहाँमा त्यो भनौँ पशुपति विकास कोषको चाहिँ दिएको जिम्मेवारी चलाउने क्षमता, योग्यता, विज्ञता, अनुभव, दक्षता छ कि छैन, सिप छ कि छैन, शैक्षिक योग्यता छ कि छैन, त्यसले माने राख्छ। हेर्नुहोस् होइन, कुनै व्यक्ति विषयले या कुन पार्टीको छैन, हरेक चाहिँ पार्टीका चाहिँ के भन्दा बन्धक बनाएका छन्। हरेक पार्टीहरूले जनतालाई के गरेको छ भन्दाखेरि बदुवा बोको बनाएर चाहिँ राखेको हुनाले देशको अवस्था यस्तो भयो र असल मान्छे सत्तामा जान सकेन। पटक पटक टेस्ट भएका, पटक पटक असफल भएका, पटक पटक देशको दोहन गरेका, यत्र तत्र सर्वत्र भ्रष्टाचार गरेका, जनताले मन नपराएका, विदेशीको आडमा चाहिँ सत्तामा पुगेका, जनतालाई के भन्दा भर्याङ बनाएर जनताको चाहिँ रगत र पसिना चुसेर जनतालाई चाहिँ के भन्दाखेरि कानमा टेकेर बन्दुक राखेर शिकार गरेर सत्तामा पुगेका व्यक्तित्वहरूले बुझ्नुपर्ने कुराहरू छ। पहिला जस्तो यो समय छैन। श्रीलङ्का र अहिलेको चाहिँ नेपालको परिस्थिति भिन्न छ, तथापि श्रीलङ्का भन्दा पनि तल गएको अवस्था छ। यसको आर्थिक सम्पादन, सांस्कृतिक चाहिँ आक्रमण, देशको इतिहास, पहिचान, सम्मान, इज्जत, प्रतिष्ठा, संस्कृति, हाम्रा चाहिँ वेशभूषा, कला यावत कुरामा चाहिँ के भन्दाखेरि कुठाराघात भएको अवस्था छ। यसको व्यवस्थापन संस्थापन कसले गर्ने भन्ने अहम प्रश्न हो। जहाँसम्म किराँतीज्यूको, सुदन किराँतीज्यूको सवाल छ, उहाँ चाहिँ एउटा असल व्यक्तित्व पनि हो। मान्छेबाट गल्ती हुन्छ, मान्छे गल्ती भएको हुनाले गल्ती स्वीकार गर्ने हुनाले सामाजिक प्राणी कहलिन्छ। त्यसैले आफूले दिएको अभिव्यक्तिलाई फिर्ता लिएर चाहिँ के भन्दा यसमा क्षमा यो चाहिँ यो याचना मागेर यसबाट प्रेरणा सिकेर अगाडि बढ्न उहाँको अभिव्यक्तिले उहाँ आफैलाई एउटा प्रेरणादायी भूमिका देखाएको हाम्रो विश्लेषण रहेको छ। हेर्नुहोस्,
म अन्तिममा सर, अन्तिममा केही छ सर तपाईँको अथवा भन्नुपर्ने कुराहरू? जस्तै यहाँको भनाइको आशय रह्यो मन्त्री किराँती राम्रा मान्छे हुन्, राम्रा व्यक्ति हुन्, उनको नियत खराब थिएन, तर जिब्रो चिप्लियो भन्ने यहाँको आशय रह्यो। अन्तिममा केही छ सर?
म के भन्न चाहन्छु भने यस्ता देशका चाहिँ मन्त्रीहरू, अभिभावकहरूले के भन्दा आफ्नै चाहिँ के भन्दाखेरि मादल बजाउने मात्रै नभएर राष्ट्रको लागि, देशको लागि, मुलुकको लागि शिक्षा, स्वास्थ्य, घाँस बाँस, कपास, स्वरोजगार, बाटाघाटा, नदी नाला, कल कारखाना व्यवस्थापित गरेर यो चाहिँ वैभवशाली राष्ट्र, तपोभूमि, पशुपतिनाथको भूमि, बुद्धको भूमि, तपाईँ जानकी माताको भूमि, अब चाहिँ हिमालको काखमा बसेको सुन्दर स्वर्ग नेपाललाई चाहिँ के भन्दा विकसित राष्ट्र तुल्याउन राम्रो एजेन्डा बनाएर अगाडि बढ्ने वातावरण अहिलेको सरकारलाई चाहिँ मतलब एउटा यो शिक्षाको रूपमा ल्याओस्। अब पहिलाको जस्तो छैन, जनता सुसूचित भएको अवस्था छ। सुदन किराँतीज्यूले के भन्दा आफूले चाहिँ नि भनौँ आएको अभिव्यक्तिलाई एउटा के भन्दाखेरि देशका जनता भनेका जनार्दन हुन्, यी जनार्दन भनेको भगवान हुन्छन्, यिनीहरू चाहिँ माझमा चाहिँ एउटा के भन्दा मैले चाहिँ बोल्दाको अवस्थामा केही चाहिँ के भन्दा टङ्ग स्लिप हुन गयो, यसको लागि चाहिँ मैले क्षमा याचना गर्दै यहाँको आशीर्वादको लागि कालान्तरमा पनि मैले चाहिँ के भन्दा आशीर्वाद ग्रहण गर्ने मौका पाऊँ र मलाई चाहिँ के भने देश निर्माण गर्ने सवालमा अगाडि बढ्ने चाहिँ आशीर्वाद पनि प्राप्त होस् भनेर सार्वजनिक रूपमा उहाँले अभिव्यक्ति दिनु नै उहाँको लागि के भन्दा एउटा हाइट पनि बढ्छ, उहाँको सम्मान पनि हुन्छ, उहाँको राजनीतिक जीवन, चारित्रिक जीवन, सामाजिक जीवनमा पनि के हुन्छ भन्दाखेरि उहाँलाई चाहिँ सम्मान पाउनुहुन्छ। उहाँले त यो भनाइबाट उहाँ एउटा किराँत वंशको एलम्बर राजा, पुरा किराँत वंशका राजा थिए। किराँत एउटा हाम्रो प्राचीन सभ्यता हो। यो चाहिँ शब्द, अर्थ, बोली, व्यवहार, हाउ भाउले त के गरेको छ भन्दा किराँत पहिचान र किराँत धर्मलाई पनि च्यालेन्ज दिएको अवस्था हुनाले यसलाई गम्भीर भएर एउटा के भन्दा एउटा चाहिँ क्षमा याचना मागेर अगाडि बढ्ने प्रतिबद्धता उहाँमा आओस् भन्ने तपाईँकै चाहिँ लोकप्रिय मिडियाबाट मैले विशेषतः संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीज्यूलाई आह्वान, अपिल, ध्यानाकर्षण र अनुरोध गर्न चाहन्छु।
हस्, thank you sir.
धन्यवाद। जय जननी, जय मातृभूमि।